आज पनि म अलख निरञ्जन लोहारजीको गजलबाटै कार्यक्रम सुरु गर्न गइरहेको छु। ठुलोभन्दा असल मानिस बन्न सिक्नुपर्छ। ठुलोभन्दा असल मानिस बन्न सिक्नुपर्छ, मपाई होइन हामी एउटै भन्न सिक्नुपर्छ। पहिलो शेर मैले फेरि दोहोऱ्याउन चाहेँ, एकदम मन पर्यो मलाई। ठुलोभन्दा असल मानिस बन्न सिक्नुपर्छ, ठुलोभन्दा असल मानिस बन्न सिक्नुपर्छ, मपाई होइन हामी एउटै भन्न सिक्नुपर्छ। कर्म रेखा नि कोर्नुपर्छ भवानीको निधारमा, भाविनीको निधारमा। कर्म रेखा नि कोर्नुपर्छ भाविनीको निधारमा, आफ्नै खेती करेसा बारी खन्न सिक्नुपर्छ, आफ्नै खेती करेसा बारी खन्न सिक्नुपर्छ, मपाई होइन हामी एउटै भन्न सिक्नुपर्छ। अरे वाह। निर्लज्ज त नाङ्गो हुन्छ भित्र अनि बाहिर, निर्लज्ज त नाङ्गो हुन्छ भित्र अनि बाहिर, मानिस भए त शीलभाव टन्न सिक्नुपर्छ, मानिस भए त शीलभाव टन्न सिक्नुपर्छ, आफ्नै खेती करेसा बारी खन्न सिक्नुपर्छ। मिठो बोले साँचो बोल साँचै साँचो बरु जोडिन्छ टुट्दैन, मिठो बोले साँचो साँचो बरु जोडिन्छ टुट्दैन, जहर छोडी अमृत वचन गन्न सिक्नुपर्छ, जहर छोडी अमृत वचन गन्न सिक्नुपर्छ, मानिस भए त शीलभाव टन्न सिक्नुपर्छ। जो बोइन्छ त्यही फल पक्कै फल्छ लटरम्म, जो बोइन्छ त्यही फल पक्कै फल्छ लटरम्म, भोको पेट भर्नका लागि दिन अन्न सिक्नुपर्छ, भोको पेट भर्नका लागि दिन अन्न सिक्नुपर्छ, जहर छोडी अमृत वचन गन्न सिक्नुपर्छ। अलख निरञ्जन लोहारजी हुनुहुन्थ्यो, टिकापुर कैलालीका हाम्रा स्रष्टा, हाल भारतमा रहनुहुन्छ। उहाँले सम्प्रेषण गर्नुभएको मिठो मिठो गजलको लागि, यथार्थपरक गजलको लागि म उहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सधैँ पनि अलखजीका गजलहरू धमाकेदार हुन्छन्, शब्दार्थ मिल्ने खालका हुन्छन्, यथार्थपरक हुन्छन्। यसको लागि म उहाँलाई हार्दिक शुभेच्छा दिन चाहन्छु। मिठो मिठो गजलहरू सिर्जना गर्न सक्नुहोला। यस्तै यस्तै गजलहरू हामीले वाचन गर्ने अवसर पाऊँ भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अलखजीको यस गजलसँगै। र लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। म धरतीको धुलो किन हो तिमी आकाश छुन खोज्छौ, म धरतीको धुलो किन हो तिमी आकाश छुन खोज्छौ, भरि भराउ काखबाट रित्तिएर रुन खोज्छौ, भरि भराउ काखबाट रित्तिएर रुन खोज्छौ। मेरा बाँच्ने अधरहरू पनि भाँसिँदै गएका छन्, मेरा बाँच्ने अधरहरू पनि भाँसिँदै गएका छन्। केही बुझिएन प्रिया हैन तिमी कसको हुन खोज्छौ, केही बुझिएन हैन प्रिया हैन तिमी कसको हुन खोज्छौ, केही बुझिएन प्रिया हैन तिमी कसको हुन खोज्छौ, भरि भराउ काखबाट रित्तिएर रुन खोज्छौ। आशाका किरणहरू जसो तसो सिलाउन थाले, आशाका किरणहरू जसो तसो सिलाउन थाले, म झार्न सक्दिनँ यार तिमी आकाशकै जुन खोज्छौ, म झार्न सक्दिनँ यार तिमी आकाशकै जुन खोज्छौ। केही बुझिएन प्रिया हैन तिमी कसको हुन खोज्छौ। मसँग तिमीबाट छुटेका सम्झनाका कोसेली छन्, मसँग तिमीबाट छुटेका सम्झनाका कोसेली छन्, विडम्बना हिजोबाट हिजो आज किन हो मेरा अवगुण खोज्छौ, विडम्बना हिजो आज किन हो तिमी मेरा अवगुण खोज्छौ, म झार्न सक्दिनँ यार आकाशको जुन खोज्छौ। आज म अर्थहीन भए पनि लाचार छु विवश छु, आज म अर्थहीन भए पनि लाचार छु विवश छु। खै कस्तो हो मोहनी तिमी बाँसुरीको धुन खोज्छौ, खै कस्तो हो मोहनी तिमी बाँसुरीको धुन खोज्छौ, विडम्बना हिजो आज किन हो मेरा अवगुण खोज्छौ। प्रेम र युद्ध उस्तै गर्न सजिलो टुङ्ग्याउन कठिन, प्रेम र युद्ध उस्तै गर्न सजिलो टुङ्ग्याउन कठिन, घातक हो फुलको थुङ्गा किन जाडोमा उन खोज्छौ, घातक हो फुलको थुङ्गा किन जाडोमा उन खोज्छौ, खै कस्तो हो मोहनी तिमी बाँसुरीको धुन खोज्छौ। लोचन फुलको धुङ्गाजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त। सुमित जयसवालजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म सुमितजीको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। एउटा सानो रचना भ्रष्टाचारले नेपाल दुर्गन्ध छ शीर्षकमा उहाँले सम्प्रेषण गर्नुभएको छ। सानो रचना भनेर सम्प्रेषण गर्नुभएको छ र शीर्षक राख्नु भएको छ भ्रष्टाचारले नेपाल दुर्गन्ध छ भनेर लेख्नु भएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। बन्दैछ नेपाल होइन बन्द छ, बन्दैछ नेपाल होइन बन्द छ, चारैतिर भ्रष्टाचारले दुर्गन्ध छ, बन्दैछ नेपाल होइन बन्द छ, चारैतिर भ्रष्टाचारले दुर्गन्ध छ, स्वार्थ एउटाको हुन्छ अनि हामी पुरा गर्ने, स्वार्थ एउटाको हुन्छ अनि हामी पुरा गर्ने, ऊ मधेसी अनि हामी पहाडी भने द्वन्द्व छ, ऊ मधेसी उनी हामी पहाडी भने द्वन्द्व छ, चारैतिर भ्रष्टाचारले नेपाल दुर्गन्ध छ, चारैतिर भ्रष्टाचारले नेपाल दुर्गन्ध छ, बन्दैछ नेपाल होइन नेपाल बन्द छ, चारैतिर भ्रष्टाचारले दुर्गन्ध छ, स्वार्थ एउटाको हुन्छ, स्वार्थ एउटाको हुन्छ अनि हामी पुरा गर्ने, अनि हामी पुरा गर्ने ऊ अनि हामी कुरा गर्ने ऊ मधेसी अनि हामी पहाडी भने द्वन्द्व छ, चारैतिर भ्रष्टाचारले नेपाल दुर्गन्ध छ भन्दै मिठो यथार्थपरक सिर्जना सम्प्रेषण गर्नुभयो। सुमित जयसवालजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। र यहाँको सिर्जना रेकर्ड पनि भइसकेको छ। भोलि सम्भवतः नभए आइतबारतिर युट्युबमा हेर्न नबिर्सिनुहोला। गो टिभी नामक युट्युब च्यानलमा यहाँको सिर्जना त्यता पनि प्रसारण हुने गर्दछ भन्दै यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु मिठो सिर्जनाको लागि। यसै गरी बीके बिरहीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म बीके बिरहीजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। कुटो कोदालो बिगारी हरायो, कुटो कोदालो बिगारी हरायो, वारी बारी बाँझै भो भकारी हरायो, कुटो कोदालो बिगारी हरायो, बारी बाँझै भो भकारी हरायो, परदेशी भयो पैसा त कमायो, परदेशी भयो पैसा त कमायो, तर घरकी पियारी हरायो, तर घरकी पियारी हरायो, बारी बाँझै भो भकारी हरायो। पठायो पैसा आमालाई होइन, पठायो पैसा आमालाई होइन, अब घरको तयारी हरायो, अब घरको तयारी हरायो, तर घरकी पियारी हरायो। जसलाई कमाई पैसा पठायो, जसलाई कमाई पैसा पठायो, उही समाई सिकारी हरायो, उही समाई सिकारी हरायो, अब घरको तयारी हरायो। जोक्न जस्तो थियो गुमापो रहेछ, जोक्कर जस्तो थियो गुमापो रहेछ, उसले हाम्रो चिनारी हरायो, उसले हाम्रो चिनारी हरायो, उही समाई सिकारी हरायो। टिकापुर कैलालीका बालकृष्ण खनालजीलाई 2076 10 17 गते बेलुकी 7:26 करिब करिब 3 घन्टा अगाडि सिर्जना गर्नुभएको यस मिठो गजलको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र गजल यथार्थपरक पनि रहेको छ अहिलेको समय सान्दर्भ। पुनः केही हप्ताको विश्रामपछि जानकी भण्डारी मञ्जरीजी उपस्थित हुनुहुन्छ र उहाँ मुक्तक लिएर उपस्थित हुनुभएको छ। भण्डारी बन्धुलाई मिठो मुक्तक पस्किनु भएको म आभार व्यक्त गर्दै यहाँको मुक्तक चाहिँ वाचन गर्नतर्फ लाग्दैछु। अतीतलाई बिर्सन मदिराको बोतल लिएर के काम, वाह वाह, अतीतलाई बिर्सन मदिराको बोतल लिएर के काम, घरमा खाने अन्न छैन मात्तिने गरी पिएर के काम। अतीतलाई बिर्सन मदिराको बोतल लिएर के काम, घरमा खाने अन्न छैन मात्तिने गरी पिएर के काम। बाबा आमा पसिना बगाउनुहुन्छ सन्तानको लागि, बाबा आमा पसिना बगाउनुहुन्छ सन्तानको लागि, अब त्यो छोराले प्रियसी मात्र सम्झिएर के काम, अब त्यो छोराले प्रियसी सम्झिएर मात्र के काम। अतीतलाई बिर्सन मदिराको बोतल लिएर के काम, घरमा खाने अन्न छैन मात्तिने गरी पिएर के काम, बाबा आमा पसिना बगाउनुहुन्छ सन्तानको लागि। बाबा आमा पसिना बगाउनुहुन्छ सन्तानको लागि, अब त्यस्तो छोराले प्रियसीलाई मात्र सम्झिएर के काम भन्दै मिठो मिठो गजल मुक्तक सम्प्रेषण गर्नुभयो। जानकी भण्डारी मञ्जरीजीलाई मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरिप्रसाद रिमाल सरले जिन्दगीको मोड सम्प्रेषण गर्नुभएको छ। यो कविता हो, भुजङ्ग पर्या छन्दमा सिर्जना गर्नुभएको यस कवितालाई मैले सकभर लय हालेर वाचन गर्ने कोसिस गर्नेछु। हरिप्रसाद रिमाल सरको सिर्जना आज मैले पहिलो पटकमै भेटे जस्तो अनुभूति भइरहेछ। सधैँ शब्द माधुर्यमा नाच्न पाऊँ, यहाँ छन्दका खातमा गुनगुनाऊ। सधैँ शब्द माधुर्यमा नाच्न पाऊँ, यहाँ छन्दका खातमा गुनगुनाऊ। उदाउन मुना व्यञ्जनका पलाई, बितोस जिन्दगी सिर्जनामा रमाई। उदाउन मुना व्यञ्जनका पलाई, बितोस जिन्दगी सिर्जनामा रमाई। नदी स्वच्छ होस् भलमा लक्षणको बगुन काव्य धारा सुसाओस् गलायो। बगुन शब्द सामर्थ्य हुन अन्तरङ्गी, बितोस जिन्दगी सिर्जनामा रमाई। नदी स्वच्छ होस् बालमा लक्षणको, बगुन काव्य धारा सुसाओस् गलायो। बगुन शब्द सामर्थ्य हुन अन्तरङ्गी, बितोस जिन्दगी सिर्जनामा रमाई। हिमाली कुना कन्दरामा रमाऊ, सबै वन्य प्राणी त्यहाँ देख्न पाऊ। सयौं जातका पुष्प सान्निध्य पाई, बितोस जिन्दगी सिर्जनामा रमाई। सयौं जातका पुष्प सान्निध्य पाई, बितोस जिन्दगी सिर्जनामा रमाई। लता वृक्षका आडमा लेख्न पाऊ, र खोल्सीहरू हुन् प्रभावयुक्त ठाउँ। बनुन् चाँदनी तुल्य सद्भावाई, बितोस जिन्दगी सिर्जनामा रमाई। लता वृक्षका आडमा लेख्न पाऊ, र खोल्सीहरू हुन् प्रभावयुक्त ठाउँ। बनुन् चाँदनी तुल्य सद्भावाई, बितोस जिन्दगी सृजनामा रमाई। नदी तालको वृक्षको लेख्न पाऊ, मिठा शब्दका बागमा बुनबुनाऊ। दियालो बलोस् काव्यको ज्योति आई, बितोस जिन्दगी सृजनामा रमाई। दियालो बलोस् काव्यको ज्योति आई, बितोस जिन्दगी सृजनामा रमाई। हरिप्रसाद रिमालजीलाई मिठो कविताको लागि भुजङ्ग पर्या छन्दमा सिर्जना गर्नुभएको यस मिठो कवितालाई को लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले जस्ट कोसिस मात्रै गरेँ यहाँको कवितालाई लयमा ढाल्ने, कतिसम्म भयो कतिसम्म भएन भन्ने त मैले आफैले जज गर्नु त्यति राम्रो हुँदैन। त्यसैले मिठो कविताको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजुजी कविता काकाकुल बगर शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। मलाई छोएर मलाई हेरेर, मलाई छोएर मलाई हेरेर, अझै जिस्क्याएर गिज्याएर सलल्ल बगिरहेको छ नदी। एक तमासले आफ्नै सुरले ढुङ्गालाई पनि चुम्बन गरेर शीतल दिएर म भने उहीसँग जोडिएको छु र पनि तिर्खाएको छु। मेरो प्यास मेटिँदैन नदी, बगरमाथि चढ्दैन नदी, ऊ बेमतलबी भएको छ। हुटिट्याउको त दिन आउँछ, आकाश बर्सिन्छ, पानी पिउँछ, उसले आफ्नो तिर्खा मेट्छ। म त नदी समीपको बगर मेरो पनि त दिन पक्कै आउला। छताछुल्ल भिजौला प्यास मेटौला, म बर्सात कुरी बसेको छु, आकाश निहाली राखेको छु, जुन दिन पानी पर्नेछ मलाई भिजाउनेछ। इर्ख्याउँछु गिज्याउँछु नदीलाई म पानीसँगै भएर पनि तिर्खा मेट्न नपाएको काकाकुल बगर। बिके मकाजुजी झैँखेल भक्तपुरका हाम्रा स्रष्टालाई मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी प्रवीण नेपाल एपीजी उपस्थित हुनुहुन्छ र गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। दुःख पीडा क्षितिज पारी खसालेर आउँदैछु प्यारी, दुःख पीडा क्षितिज पारी खसालेर आउँदैछु प्यारी, हाँसो खुसी तिम्रै लागि नै सँगालेर आउँदैछु प्यारी, हाँसो खुसी तिम्रै लागि नै सँगालेर आउँदैछु प्यारी, कमाउन सकिन हिरा मोती धन दौलत नाना थरी, कमाउन सकिन हिरा मोती धन दौलत नाना थरी, सङ्कटबाट मेरो जीवन सम्हालेर आउँदैछु प्यारी, सङ्कटबाट मेरो जीवन सम्हालेर आउँदैछु प्यारी, हाँसो खुसी तिम्रै लागि नै सम्हालेर सँगालेर आउँदैछु प्यारी। बोकी ल्याउँछु माया प्रेमको घडा मनमा मजेरीमा, बोकी ल्याउँछु माया प्रेमको घडा मन मजेरीमा, पीरको पोको सबै यतै निकालेर आउँछु प्यारी, पीरको पोको सबै यतै निकालेर आउँछु प्यारी, सङ्कटबाट मेरो जीवन सम्हालेर आउँदैछु प्यारी। तिमीसँगै हाँसी हाँसी जुनी काट्ने मन छ मेरो, तिमीसँगै हाँसी हाँसी, तिमीसँगै हाँसी हाँसी जुनी काट्ने मन छ मेरो, खहरे झैँ ती बग्ने नयन पखालेर आउँछु प्यारी, खहरे झैँ ती बग्ने नयन पखालेर आउँछु प्यारी, पीरको पोको सबै यतै निकालेर आउँछु प्यारी। बाँच्नु पर्दैन अब हामीले समाजमा शिर झुकाई, बाँच्नु पर्दैन अब हामीले समाजमा शिर झुकाई, गर्वले त्यो आफ्नो शिर उचालेर आउँदैछु प्यारी, गर्वले आफ्नो शिर उचालेर आउँदैछु प्यारी, खहरे झैँ ती बग्ने नयन पखालेर आउँदैछु प्यारी। मृग तृष्णा बढ्छ होला तिमीलाई पनि मलाई झैँ, मृग तृष्णा बढ्छ होला तिमीलाई पनि मलाई झैँ, मनको प्यास मेटाउन हाम फालेर आउँदैछु प्यारी, मनको प्यास मेटाउन हाम फालेर आउँदैछु प्यारी, गर्वले त्यो आफ्नो शिर उचालेर आउँदैछु प्यारी। प्रवीण नेपाल सिन्धुपाल्चोकका हाम्रा स्रष्टा हुनुहुन्थ्यो। मिठो प्रियसीको लागि समर्पण गर्नुभएको गजलको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चिना हराएको मान्छे नाम राख्नुहुने हाम्रा स्रष्टा प्रकाश श्रीस जस्तो लाग्छ मलाई, म खोज्छु उहाँलाई। प्रकाश श्रीस मगरजी, चिना हराएको मान्छे नाम राख्नुहुने हाम्रा स्रष्टाको शुभ नाम चाहिँ प्रकाश श्रीस मगर हो। उहाँ गुल्मी निवासी हुनुहुन्छ। उहाँले हामीलाई गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु गुल्मेली स्रष्टाको। तिम्रै नामको दुई शब्द कोरेर मन भुलाउँदैछु, तिम्रै नामको दुई शब्द कोरेर मन भुलाउँदैछु, हरेक पल तिम्रै प्रतिबिम्ब हेरेर मन भुलाउँदैछु, तिम्रै नामको दुई शब्द कोरेर मन भुलाउँदैछु, हरेक पल तिम्रै प्रतिबिम्ब हेरेर मन भुलाउँदैछु। सम्झना नै काफी हुन्छ परदेशमा दिन काट्न, सम्झना नै काफी हुन्छ परदेशमा दिन काट्न, सपनीमा फेरि अङ्गालो बेरेर मन बुझाउँदैछु, सपनीमा फेरि अङ्गालोमा बेरेर मन भुलाउँदैछु, हरेक पल तिम्रै प्रतिबिम्ब हेरेर मन भुलाउँदैछु। मोज मस्ती सुख सयल मलाई पनि लाग्दो हो, मोज मस्ती सुख सयल मलाई पनि लाग्दो हो, मेरो जस्तै अर्को मन फेरेर मन भुलाउँदैछु, मेरो जस्तै अर्को मन फेरेर मन भुलाउँदैछु, सपनीमा फेरि अङ्गालो बेरेर मन भुलाउँदैछु। बाध्यता अनि व्यवस्थाले कठोर मरुभूमिमा, बाध्यता अनि व्यवस्थाले कठोर मरुभूमिमा, इच्छा अनि आकाङ्क्षा सोरेर मन भुलाउँदैछु, इच्छा अनि आकाङ्क्षा सोरेर मन भुलाउँदैछु, सेरेर मन भुलाउँदैछु। बाध्यता अनि व्यवस्थाले कठोर मरुभूमिमा, इच्छा अनि आकाङ्क्षा सेरेर मन भुलाउँदैछु, इच्छा अनि आकाङ्क्षा सेरेर मन भुलाउँदैछु, मेरो जस्तै अर्को मन फेरेर मन भुलाउँदैछु।
तिम्रो आलिङ्गनमा सबै थोक पुगेन कठै, तिम्रो आलिङ्गनमा सबै थोक पुगेन कठै, समयले नै खाडीतिर खेदेर मन भुलाउँदैछु, समयले नै खाडीतिर खेदेर मन भुलाउँदैछु, इच्छा अनि आकाङ्क्षा सेरेर मन भुलाउँदैछु। प्रकाश शिरीष मगर्जी गुल्मीका स्थायी बासिन्दा लाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि, सरी मिठो। यसै गरी वसुन्धरा रेग्मीजीले के हो एमसीसी भनेर प्रश्नवाचक चिन्ह ठड्याएर कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। कोही भन्छन् एमसीसी खारेज गर्नुपर्छ, कोही भन्छन् एमसीसी ल्याउन दिनुपर्छ, कोही भन्छन् एमसीसी खारेज गर्नुपर्छ, कोही भन्छन् एमसीसी ल्याउन दिनुपर्छ, भन्छन् हरे जनताहरू एमसीसी घात छ, नेताहरू भन्छन् फेरि हैन राम्रो साथ छ, नेता हरे भन्छन् हरे जनताहरू एमसीसी घात छ, नेताहरू भन्छन् फेरि हैन राम्रो साथ छ। व्हिप जारी गर्छन् अनि नेताहरू मिली, व्हिप जारी गर्छन् अरे नेताहरू मिली, हाम्रो देशमा अमेरिकी सेना झिलिमिली, हाम्रो देशमा अमेरिकी सेना झिलिमिली, दुई चार वर्षपछि हाम्रो अस्तित्व नै गुम्छ, दुई चार वर्षपछि हाम्रो अस्तित्व नै गुम्छ, नेपालभरि खैरा आँखा कैलो कपाल हुन्छ, नेपालभरि खैरा आँखा कैलो कपाल हुन्छ। नेता हुन् कि जनता हुन् नबुझ्नेलाई बुझाई, नेता हुन् कि जनता हुन् नबुझ्नेलाई बुझाई, देशको विकास गर्नुपर्छ समस्यालाई सुल्झाई, देशको विकास गर्नुपर्छ समस्यालाई सुल्झाई, देशका लागि घात हुने काम गर्दाखेरि, देशका लागि घात हुने काम गर्दाखेरि, शहीदको रगतले धिक्कार्नेछ फेरि, शहीदको रगतले धिक्कार्नेछ फेरि भन्दा एकदमै राम्रो एमसीसीको बारेमा एमसीसी के हो एमसीसी शीर्षक राखेर कविता सम्प्रेषण गर्नुभयो। वसुन्धरा रेग्मीजीलाई म मिठो कविता यथार्थपरक कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भनिरहेको थिएँ, मैले आशा गरेँ भने यहाँहरूले निराशा बनाउनु न भनेरै मैले नाम तोकेरै भनेको थिएँ। शारदा कार्की म्याडम झुल्किन साथ यहाँले चाहिँ सिर्जना पठाउनु होला है भनेको थिएँ। अब म खोज्दै जान्छु है, उहाँले पठाउनु भएको छ पठाउनु भएको छैन। हजुर नमन नमस्कार छ सञ्चालकज्यू लगायत सम्पूर्णमा भन्नुहुन्छ, उहाँलाई पनि म दसौँला जोडेर दर्शन नमस्कार टक्राउन चाहन्छु। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु, न्यानो न्यानो हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई। हाम्रो आदरणीय दर्शकहरू घटिरहनु भएको छ, सायद चिसो बढेको भएर हो कि कसो हो, र सम्पूर्णले कार्यक्रमलाई सेयर गरिदिनु होला, सक्नुहुन्छ भने वाच पार्टी गरिदिनु होला, विभिन्न ग्रुपहरूलाई ट्याग गरेर सेयर गरिदिनु होला भन्न चाहन्छु। र मेरो आशा निराशा भएको छैन भने मैले प्राप्त गरेँ। शारदा कार्कीजीले कविता सम्प्रेषण गर्नुभएको छ, बस्दैन थियो एकछिन शार्दुल विकृत छन्दमा, शार्दुल विकृत छन्दमा लेख्नु भएको कविता मैले सकभर लय हालेर वाचन गर्ने कोसिस गर्नेछु, मिलेन भने मलाई माफी दिनुहुन्छ भन्ने मेरो आशा पनि छ। हेर्दा बाहिर देखिने गहकिलो त्यो भाव छोडी गयो, हेर्दा बाहिर देखिने गहकिलो त्यो भाव छोडी गयो, त्यो तिम्रो मनमा मोह ममता बिर्सेर बेग्लै भयो, त्यो तिम्रो मनमा मोह ममता बिर्सेर बेग्लै भयो, हेर्दा बाहिर देखिने गहकिलो त्यो भाव छोडी गयो, त्यो तिम्रो मनमा मोह ममता बिर्सेर बेग्लै भयो। कसले पो किन के भनेर परभो यो साथ टुट्ने गरी, कसले पो किन के भनेर परभो यो साथ टुट्ने गरी, हेर्दै वक्र मुहार आज किन हो बोल्नै नमिल्ने गरी, हेर्दै वक्र मुहार आज किन हो बोल्नै नमिल्ने गरी। देखेथे सपना मिठा रहरका गन्तव्य बाटो छुटी, देखेथे सपना मिठा रहरका गन्तव्य बाटो छुटी, कस्तो हे हरियो विपद सब सहे भोगिरहे बुटबुटी, कस्तो हे हरियो विपद सब सहे भोगिरहे बुटबुटी।
मिठा बात बातै त्यो दिन महा साथै थियौ बेस थ्यौ। मिठा बात बताई त्यो दिन महा साथै थियौ बेस थ्यौ। सारा बात बोलेर आज तिमीले चौपट्ट बेचैन भो। सारा बात बोलेर आज तिमीले चौपट्ट बेचैन भो। त्यो फुर्ती प्रतिभा विचार बलियो साथै हुँदाका दिन। त्यो फुर्ती प्रतिभा विचार बलियो साथै हुँदाका दिन। केही काम बिना कुनै समयमा बस्दैनथ्यो एकछिन। अस्तिसम्म कसो नभेटिरहँदा अत्यासिने त्यो मन। अहिले मात्र कसो भएर सजिलै बदलिरहेछौ किन? अहिले मात्र कसो भएर सजिलै बदलिरहेछौ किन? भुलौँ के कसरी भनौँ मौसका गैरेर सोचेस बरु। भुलौँ के कसरी भनी मौसका गैरेर सोचेस बरु। बाँच्नु छैन विचार सोच नमिले त्यो विष होला अरू। बाँच्नु छैन विचार सोच नमिले त्यो विष होला अरू। राखेका मनभित्रका तस्बिरहरू तिम्रा अनेकौँ थिए। तिम्रै साथ बसी यही क्रम सधैँ मैले सजाइदिए। तिम्रै साथ बसी यही क्रम सधैँ मैले सजाइदिए। टोलाइरहँदा निकै दिनपछि फर्केर आउँछ कि, फर्किने कति हो कि होइन र तर त पर्खेर बस्दैछु नि। फर्किने कति हो कि होइन तर त पर्खेर बस्दैछु नि। कुण्ठा बोकी बसौँ कि यो मनभरि निकै लुकाइकन। कुण्ठा बोकी बसौँ कि यो मनभरि निकै लुकाइकन। आजैबाट म खोज कति नगरौँदैछ मेरो मन। आजैबाट म खोज कति नगरौँदैछ मेरो मन। शारदा कार्की विराटनगरदेखि सम्प्रेषण गर्नुभएको 2076 माघ 15 गते सिर्जना गर्नुभएको यस मिठो शार्दूल विकृत छन्दमा रच्नुभएको यस कविताको लागि यहाँलाई मोरी मोरी धन्यवाद टक्राउन चाहन्छु शारदा कार्की म्याडमजीप्रति। यसै गरी पुनः शारदा कार्की म्याडमजीले त्यो मौसम उन्नति शीर्षक राखेर पुनः शार्दूल विकृत छन्दमा कविता सम्प्रेषण गर्नुभएको छ। म यसलाई पनि लय हालेरै वाचन गर्ने कोसिस गर्छु, यदि मिलेन भने म अग्रिम माफी चाहन्छु। धेरैयामा रहन्न यो ग्रीष्म चाँदी बुटेदार भई, टल्किने गरी शैल श्वेत सहजै हेमन्त वर्ष नभई। कहिले बादल भित्र भित्रै सजिलै टल्केर बस्ने अति, ढाकी गर्छ नितान्त यो शिखरमा त्यो मौसमी उन्नति। ढाकी झर्छ नितान्त यो शिखरमा त्यो मौसमी उन्नति। ढुङ्गा च्याप्प कुना निचाल बिरमा ताप तप्केर थोपा गनी, हावाको बल मेघ बाफ बदली बर्सिन्छ सञ्जीवनी। ढुङ्गा च्याप्प कुना निचाल बिरमा तप्केर थोपा गनी, हावाको बल मेघ बाफ बदली बर्सिन्छ सञ्जीवनी। झर्दै गर्छ अनेक भिन्न ऋतुमा खाली नहुने कति, थुप्रो लाग्दछ वर्षाद अझ बडो त्यो मौसमी उन्नति। सन्ध्या प्रात रमेर इन्द्रधनुमै टल्कन्छ नै भास्कर, शिल्पी हात बुटा भरे सरहको आहा बडो सुन्दर।
त्यो प्यालासँग मित्रता अझ बढी जम्ने र गल्ने कति, मान्छेको अवरोधहीन वनमा त्यो मौसमी उन्नति, मान्छेको अवरोधहीन वनमा त्यो मौसमी उन्नति। यस्तो दुर्मय व्यास उच्च शिरमा हिमखण्डका मुनतिर, बढ्दो सुन्दरता सलक्क रसिली हेरी बसौँ के पिर। त्यो फुर्ती प्रतिभा सरोवर पसी पिउँथिन् सुधा तन्तनी, नेपाली मनमा र उच्च गरिमा त्यो मौसमी उन्नति, नेपाली मनमा र उच्च गिरीमा त्यो मौसमी उन्नति। पग्ल्यो सलसल रत्न कक्ष चुलीमा बन्दै गएका कण, माला श्वेत सुवर्ण शैली रमणी एक छत्र आभूषण, माला श्वेत सुवर्ण शैली रमणी एक छत्र आभूषण। क्या मिठो स्वर सार वस्तु पृथश्री लोभ्याउने अर्थडी, क्या मिठो स्वर सार वस्तु पृथ्वी लोभ्याउने हर घडी, जाई सागरमा विलीन रहने त्यो मौसमी उन्नति, जाई सागरमा विलीन रहने त्यो मौसमी उन्नति। दुर्गा प्रसाद सिगदेल, बिर्तामोड झापा। यो दुर्गा सिगदेलको हो कविता हो है सर, मैले पठाएँ है भन्नुहुन्छ। एकदमै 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 आभार व्यक्त गर्न चाहन्छु शारदा कार्की म्याडमजीलाई, किनकि दुर्गा प्रसाद सिगदेल सरले कविता सम्प्रेषण गर्नुभएको रहेछ। प्राविधिक गडबडी भनौँ या केही कारणको गडबडीले गर्दा मैले देख्न सकेको थिएन। शारदा कार्कीजीले सम्प्रेषण गरिदिनु भयो, उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मिठो कविताको लागि दुर्गा प्रसाद सिगदेल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय सुमन शर्मा दिजु आइसक्नु भएको छ, साथमा गद्य कविता लिएर आउनु भएको छ। म उहाँको गद्य कविता वाचन गर्नतर्फ लाग्दैछु। सम्पूर्ण नेपालीलाई भनेर शीर्षक राख्नु भएको छ। हामी सबै नेपाली एकजुट हौन, हामी सबै नेपाली एकजुट हौन, नेपालको माटोलाई सकेसम्म चुमाउन, नेपालभित्रै बसेर हामीले सगरमाथा छुनै पर्छ भन्ने चाहना हामी नराखौँ। नेपालभित्रै बसेर हामीले सगरमाथा छुनै पर्छ भन्ने चाहना हामी नराखौँ। केवल नेपाली नेपाली आपसमा सद्भाव कायम गरौँ। चन्द्रमा छुने सपना देखेर धरती नबिर्सिदिउँ हामीले यो संसारमा। हामी यसरी हिँडौँ कि तराई पहाड र हिमाल सामु नुहिन सकौँ। हामीले समृद्धिको संसार बुन्नु पर्दैन अहिले, केवल नेपालको शान बोकेर हिँडे पुग्छ। त्यही शानभित्र हामीले नेपालको मान राखिदिए पुग्छ। खुसी सदा खोज्दै हिँड्ने क्रममा मानवता हामीले नबिर्सौँ देशमा। मुटु छेडेर उडेका मान्छेहरूको हुलमा, मुटु छोडेर उडेका मान्छेहरूको हुलमा हामीले यो देशलाई स्पर्श गरिदिए पुग्छ। जिन्दगीको आर्जन यही रोपिदिए पुग्छ। सुमन शर्मा हाल परदेश। नोट, यो मेरो एउटा सानो प्रयास हो, हजुरहरूबाट सुझावको अपेक्षा राख्दछु भनेर सुमन शर्मा दिज्यू राख्नुहुन्छ र मिठो कविताको लागि सुमन शर्मा दिज्यूप्रति मैले हार्दिक आभार व्यक्त। दुर्गा वनवासीजीको गजल रहेछ, मैले देखेको थिएन। दुर्गा वनवास शिवकोटीजीको साहित्य संसारको पेजबाट मलाई आएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। आफ्नै मनको कारागारमा छु, आफ्नै मनको कारागारमा छु, सम्झनाहरूको बजारमा छु, आफ्नै मनको कारागारमा छु, सम्झनाहरूको बजारमा छु। रोग विकार मुक्तिका खातिर, रोग विकार मुक्तिका खातिर अचेल सात्विक आहारमा छु, रोग विकार मुक्तिका खातिर अचेल सात्विक आहारमा छु, सम्झनाहरूको बजारमा छु। के लेखौँ र म महाशय, के लेखौँ र म महाशय, मात्रै पाना केरकारमा छु, मात्रै पाना केरकारमा छु, अचेल सात्विक आहारमा छु।
हाकिमको बर्थडे बहानामा, हाकिमको बर्थडे बहानामा सित्तैको शराबी बारमा छु, हाकिमको बर्थडे बहानामा सित्तैको शराबी बारमा छु, मात्रै पाना केरकारमा छु, मनको कुरो नखोल्ने सँगै, मनको कुरो नखोल्ने सँगै सायद एकतर्फी प्यारमा छु, सायद एकतर्फी प्यारमा छु, सित्तैको शराबी बारमा छु, सित्तैको शराबी बारमा छु, बस भनेर लेख्नुहुन्छ। दुर्गा वनवासी शिवाकोटीजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो सिर्जना पनि प्रकाश पाण्डे सरले नै पढाउनु भएको जस्तो लाग्छ। नेपाली साहित्य संसारको पेजबाट कमेन्ट गर्नुभएको छ। तिम्रो प्राण सुधा ढलेर ठडियो यो देशको मन्दिर, तिम्रो प्राण सुधा ढलेर ठडियो यो देशको मन्दिर, प्यारो देश फराकिलो र बलियो माटो बने सुन्दर, प्यारो देश फराकिलो र बलियो माटो बने सुन्दर, छोरा देश बचाउने रगतले सम्झन्छु रातो दिन, छोरा देश बचाउने रगतले सम्झिन्छु रातो दिन, सोचेको सपना हुनेछ विपना पर्दैन चिन्ता लिन, सोचेको सपना हुनेछ विपना पर्दैन चिन्ता लिन, तिम्रो प्राण सुधा ढलेर ठडियो यो देशको मन्दिर, प्यारो देश फराकिलो र बलियो माटो बने सुन्दर, छोरा देश बचाउने रगतले सम्झन्छु रातो दिन, सोचेको सपना हुनेछ विपना पर्दैन चिन्ता लिन, सोचेको सपना हुनेछ विपना पर्दैन चिन्ता लिन, आमा रक्षक भक्त बन्छु गतिलो बैरी पछि छोड्दिन, आमा रक्षक भक्त बन्छु गतिलो बैरी पछि छोड्दिन, कस्तै हालतमा परे पनि सधैँ बाचा भयो तोड्दिन, कस्तै हालतमा परे पनि सधैँ बाचा भने तोड्दिन, छाती लाग्छ शहीद हो हृदयमा धड्किन्छ यो बेसरी, छाती लाग्छ शहीद हो हृदयमा धड्किन्छ यो बेसरी, श्रद्धा अर्पित शब्दका सुमनले मैले गरौँ के गरी, श्रद्धा अर्पित शब्दका सुमनले मैले गरौँ के गरी, श्रद्धा अर्पित शब्दका सुमनले मैले गरौँ के गरी। मिठो कविताको लागि मलाई लाग्छ प्रकाश पाण्डे सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अर्जुनराज पन्तजीले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र नेपाली साहित्य संसारबाट मेरो भन्नुहुन्छ, यो प्रकाश पाण्डे सरकै हो भन्ने मेरो ठम्याइले मैले उहाँको नाम भने, उहाँले नाम लेख्न बिर्सिनुभयो। र आजको यस बसाइमा यहाँहरू सम्पूर्णले कतिले हेरेर साथ दिनुभयो, कतिले सेयर गरेर साथ दिनुभयो, कतिले आफ्ना सिर्जनाहरू राखेर साथ दिनुभयो, कतिले नबोली नलेखी हेरेर सुनेर मात्रै साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा मैले हार्दिक नमन टक्राउन चाहन्छु आजको यो मिठो बसाइको लागि, यहाँहरूको साथ सहयोगको लागि। भन्दै आजको लागि यस बसाइबाट छोटो मिठो रमाइलो र न्यून उपस्थिति भए पनि रमाइलो सभ्य र भव्य रूपमा कार्यक्रम समाप्त भएको मैले आभास गर्दै म नमन प्रकाश पाण्डे भन्नुहुन्छ, हो मैले भनिसकेको छु उहाँको नाम भन्दै आजको यस बसाइलाई बिट मार्न खोज्दा खोज्दै सुमन शर्मा दिज्यूले पठाउनु भएको कमेन्ट पढेर मैले अन्त्य गर्नेछु। आहा, कस्तो दमदार देशप्रेम भावनाले ओतप्रोत भएको सुन्दर मनमा गर्ने रोचक रचना प्रिय प्रकाश भाइको भन्नुहुन्छ। अनि प्रकाश पाण्डेजी बाहिर छु भनेर लेख्नुहुन्छ र आजको यस बसाइको लागि माफ पाऊँ भन्नुहुन्छ। माफ पर्दैन प्रकाश सर, हामी सबै परदेशी हो, कहिले घरबाटै सुनिन्छ कहिले बाहिरबाटै सुनिन्छ। यहाँ बाहिर भएर पनि हामीलाई सिर्जना पठाइदिनु भयो, कमेन्ट गरिदिनु भयो, वाच पार्टी गरिदिनु भएको छ। यसको लागि म यहाँलाई पनि नमन टक्राउँदै आदरणीय अर्जुन सर हार्दिक नमन भनेर सुमन शर्मा दिज्यू भन्नुहुन्छ। र भन्दै आजको यस बसाइबाट म यहाँकै श्रव्य दृश्यको सहयात्री आर्यन भण्डारी पनि बिदा हुन चाहन्छु र आगामी शुक्रबार भेट्ने बाचासहित आजको लागि चाहिँ नेपाली साहित्य संसार। ऋषि धितालजीले कविता तर पनि उसलाई म हाई भन्छु भनेर कविता सम्प्रेषण गर्नुभएको छ। म ऋषि धितालजीको कविता वाचन गर्नतर्फ लाग्दैछु। मलाई काँडाले कोपिरहे पनि, मलाई घाइते बनाइरहे पनि, मलाई अनेकौँ बहानाबाजी रची सताइरहे पनि, तर पनि उसलाई म हाई भन्छु। मेरो हरेक दुःखमा खुसी मनाइरहे पनि, मलाई समस्यामा फसाइरहे पनि, मैले हाँसेको मन नपराइरहे पनि तर म उसलाई हाई भन्छु। त नबोल तर मलाई चाहिँ हँसाइराख भने पनि, मेरो खुट्टाहरू बाँधेर मलाई अब त दौडी भने पनि, मेरा आँखाहरू छोपेर अब त संसार हेर भने पनि, तर पनि म उसलाई हाई भन्छु। मेरो सुन्दर सपनाहरू त्यसै मरुन् भने पनि, मेरा केटाकेटी भोकै परुन् भने पनि, मेरा हातहरूले सधैँ पीडाका आँसु छोइरहन् भने पनि, तर म उसलाई हाई भन्छु। लह लह बाली फलेका मेरा खेतका आलीहरूमा मुसा र सर्पहरूले बास गरून् भने पनि, मैले रोपेका फुलका बोटहरूमा फुलहरू नफुलुन् भने पनि, मेरा फुलबारीमा पुतली नउडुन् भने पनि, तर म उसलाई हाई भन्छु। मेरो बगैँचाका बोटभरि फलहरू नफलुन् भने पनि, मेरो मुहारमा आकाश आशाका किरणहरूले रङ्ग नभरुन् भने पनि, मेरो घरको बलेसीमा वर्षाको पानी नझरोस् भने पनि, तर म उसलाई हाई भन्छु। मेरो चुलोमा आगो नबलोस् भने पनि, मेरो घरमाथिको आकाशमा जुन नडुलोस् भने पनि, मैले दिएको चहारा चराहरूले नखाउन् भने पनि, तर म उसलाई हाई भन्छु। मेरो कलमहरूले अक्षरहरू नलेखुन् भने पनि, मेरो मुखले सत्य र राम्रा कुरा नबोलुन् भने पनि, मेरा यी आँखाहरूले सगरमाथा र ताराहरू देख्न नसकुन् भने पनि, तर म उसलाई हाई भन्छु। किनकि जे भए पनि उसले आफूलाई भुलेर पनि आखिर मलाई सम्झिरहेको त छ। ऋषि धिताल, मेरा कलमका अक्षरहरू स्थायी भरतपुर चितवन हाल जापान भनेर क्रमशः लेख्नुहुन्छ। मिठो मिठो कविताको लागि ऋषि धितालजीलाई हार्दिक आभार व्यक्त। दुर्गा वनवासी शिवाकोटीजीले लघुकथा झत्ते प्रसाद भनेर दुर्गा वनवासी लेख्नुहुन्छ। उहाँको लघुकथा वाचन गर्नतर्फ लाग्दैछु। बुबाको शेषपछि मत्ती प्रसादले पैतृक सम्पत्तिको नाममा रहेको त्यो घर पनि बेच्यो। अम्सियार भाइसँग केही समयको भाका मागी सबै रुपियाँ लगानी गर्यो। चलाख र परिश्रमी उसले त्यो रकम चलखेल गरी प्रशस्त कमायो र ठुलो घर बनायो। भाडाको घरमा बस्दै आएको भाइलाई केही रकम दियो। उबेलाको भाउ र अहिलेको आकाशीको भाउमा आकाश जमिनको फरक भए पनि दाजुले दिएको रकमलाई पितृको प्रसाद र दाजुको निगाह ठानी चुपचाप ग्रहण गर्यो भाइले। सानो घडेरीमा सानै घर बनाई भाडाको घरबाट बिदा भयो। चलखेल गर्ने पुँजी बचेन। उता मतीप्रसादको प्रगति चुलिँदै गयो। छिमेकी तथा आफन्तले दाजुको शरण पर्ने सुझाव दिए भाइलाई। आफ्नो त्यत्रो ठुलो कारोबारमा ससानो जिम्मेवारी कसो नदेला त दाजुले भन्ठानी उसले दाजु कहाँ पुगेर बिन्ती बिसायो। वाक चतुर्यतामा समेत खप्पिस मतीप्रसादले कुरा घुमाउँदै भन्यो, हेर कान्छा, तँलाई मैले नदिएको त होइन नि, दुरुपयोग गरेर रक्सीमा सकिस। जन्मले मेरो भाइ भए पनि अब हाम्रो स्तरमा धेरै भिन्नता छ। धेरै ठुल्ठुला मान्छेसँग उठबस गर्नुपर्छ मैले। नराम्रो नमानेस्, यो समयको माग हो कान्छा। भाइ केही बोलेन। आँखा अगाडि अँध्यारो छायो। नवधनाढ्य दाजुको विदेशी मदिराले साँझ मनाउने नयाँ साथी सर्कल लोकल ठर्रा पिउने आफू सुहाउन नसक्ने दाजुको विचारसँग विवाद गरेन उसले। साथै ढल्दो उमेरसँगै बढ्दै गएको दाजुको सुन्दरी नसा र आफ्नो सुरा नसालाई मनमनै तुलना गर्दै फर्कियो। उसको मन नराम्ररी भाँचियो। भोलिपल्ट मतीप्रसादले फेसबुक खोल्यो। आफूलाई ट्याग गरेको स्ट्याटस पढ्यो। जति उच्च उडान भरे पनि कोही पनि आकाशमा उडिरहन सक्दैन, अन्तिम गन्तव्य त धरातल नै हो। यो भनाइसँग कोष्ठमा लेखिएको थियो, झत्ते प्रसाद। आहा, कति समय सान्दर्भिक छ, कति यथार्थपरक छ, कति हृदय स्पर्शी शब्दहरूको माला बुनेर पठाउनु भयो दुर्गा वनवासी सेवाकोटीजीलाई लघुकथा झत्ते प्रसादको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि लाइभमा नदेखे पनि म रेकर्ड गरेको छु, यहाँलाई मैले युट्युब च्यानलको लिङ्क पठाइदिनेछु, त्यताबाट सुनेर। यसै गरी आकाश मानन्दरजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। आफ्नै मनको कारागारमा छु, सम्झनाहरूको बजारमा छु, रोग विकार र मुक्तिका खातिर अचेल सात्विक आहारमा छु, के लेखौँ र म महाशय मात्रै पाना केरकारमा छु, हाकिमको बर्थडे बहानामा सित्तैको शराबी बहारमा छु, मनको कुरा नखोल्ने सँगै सायद एकतर्फी प्यारमा छु भनेर लेख्नुहुन्छ आकाश मानन्दरजी। दुर्गा वनवासी भनेर लेख्नुहुन्छ।
सायद यो दुर्गा वनवासीजीको कविता सम्प्रेषण गरिदिनु भएको होला उहाँले, मैले यो अघि नै प्राप्त गरेको थिएँ। आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको रहेछ, मैले अघि लाइभमा भेटेन, त्यसैले मैले अहिले रेकर्ड गर्दैछु र उहाँलाई पठाइदिनेछु। दुखेको घाउ तिमीले झन् दुखायौ चोट दिएर, दुखेको घाउ तिमीले झन् दुखायौ चोट दिएर, यो पवित्र मायामा धेरैभन्दा धेरै खोट दिएर, यो पवित्र मायामा धेरैभन्दा धेरै खोट दिएर, आखिर पराईको साथमा जाने तिमी नै हो, आखिर पराईको साथमा जाने तिमी नै हो, जाऊ बरु कहिल्यै नफर्की, फर्की नआउने अठोट दिएर, जाऊ बरु कहिल्यै फर्की नआउने अठोट दिएर, यो पवित्र मायामा धेरैभन्दा धेरै खोट दिएर। प्रेमको बगैँचामा फुल्न तत्पर थियो कोपिला, प्रेमको बगैँचामा फुल्न तत्पर थियो कोपिला, पछाडिबाट चुट्न खोज्छौ फुलको बोट दिएर, पछाडिबाट चुट्न खोज्छौ फुलको बोट दिएर, जाऊ बरु कहिल्यै फर्की नआउने अठोट दिएर। यो शरीरले थेक्नै सकेको थिएन त्यसै पनि, यो शरीरले थेक्नै सकेको थिएन त्यसै पनि, झन फरार भयौ तिमी पीडाको लोट दिएर, झन फरार भयौ तिमी पीडाको लोट दिएर, पछाडिबाट चुट्न खोज्छौ फुलको बोट दिएर। म त्यसै पनि पल पल मरेर बाँचेकै मान्छे हुँ, म त्यसै पनि पल पल मरेरै बाँचेको मान्छे हुँ, बिदाईको हात हल्लायौ पीडाको छनोट दिएर, बिदाईको हात हल्लायौ पीडाको छनोट दिएर, झन फरार भयौ तिमी पीडाको लोट दिएर। आकाश मानन्दरजीलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गजल राखिदिनु भएछ, मैले देखिनँ, त्यसैले अहिले म रेकर्ड गरेर यहाँलाई पठाइदिनेछु। मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।